नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई मेरो यस च्यानलमा। आज पनि खेलकुदसँग सम्बन्धित एउटा खबर लिएर उपस्थित भएको छु। कृपया यस भिडियोलाई पनि अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गरिदिनुहोला। ओमानमा जारी एसिसी प्रिमियर कपको सेमिफाइनल खेलमा नेपालले शुक्रबार युएईको सामना गर्दैछ। ओमानको मस्कटमा हुने खेल नेपाली समयअनुसार बिहान 11:45 बजेबाट सुरु हुनेछ। नेपाल अपराजित रूपमा समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। उता युएई भने आफ्नो समूहको उपविजेताको रूपमा सेमिफाइनलमा पुगेको हो। नेपाल लगातार दोस्रो पटक एसिया कपमा स्थान बनाउन दुई जित मात्र टाढा रहेकाले यस खेलमा आफ्नो बलियो प्लेइङ 11 का साथ मैदानमा उत्रनेछ। नेपालले बुधबार समूह चरणको अन्तिम खेलमा साउदी अरेबिया विरुद्धको खेलमा खेलेका एक खेलाडीलाई परिवर्तन गर्ने सम्भावना रहेको छ। बुधबारको खेलमा खेलेका प्रतीश जीसीको स्थानमा सो खेलमा आराम दिइएका सोमपाल कामी टिममा फर्कने सम्भावना रहेको छ। युएई विरुद्धको सेमिफाइनल खेलमा नेपालको प्लेइङ 11 यस प्रकार रहने सम्भावना रहेको छ। ओपनिङमा कुशल भुर्तेल र आसिफ शेख विकेट किपर, तेस्रोमा रोहित कुमार पौडेल कप्तान, चौथोमा दिपेन्द्र सिंह एरी, पाँचौँमा सन्दीप जोरा, छैटौँमा कुशल मल्ल, सातौँमा गुलसन कुमार झा, आठौँमा सोमपाल कामी, नौमा करण केसी, दशौँमा अविनाश बोहरा र एघारौँमा ललित नारायण राजवंशी रहने सम्भावना रहेको छ। क्रिकेटसँग सम्बन्धित खबर आजका लागि यति नै। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। साथै यस भिडियोलाई जति सक्दो सेयर पनि गरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अर्को नयाँ खबरको साथमा यहाँहरूको माझमा फेरि उपस्थित हुने जानकारी गराउँदै आजका लागि म छुट्टिन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। नमस्कार।